मलाई माया लाग्ने भनेकै।
हल्का ग्यास्ट्रिक।
जा, म आफै भन्छु।
पात्दै बस्दै यार।
के त त्यसरी छैन र पात्ने? म पात्दिनँ यसरी। पात्दिनँ यसरी।
हल्का ग्यास्ट्रिक, ग्यास्ट्रिकले पनि गर्छ घरिघरि।
बिचरा छोरा मान्छे घर बस्नु पैसा हुन्न, विदेश जानु बुढी हुन्न, केही गरेन सुख छैन भनेका नि छोरा मान्छे। हामीलाई पनि छन् त छैन के।
कति हँसाएको यार, लास्टै कमेडी कन्टेन्ट बनाउँछन् यार यिनीहरूले त।
अनि तेरो यो भुर्र मेरो टाउको खनाउने हो त? के मेरो टाउकोमा यो भुर्र खनाले चाहिँ हुने?
तपाईँको चाहिँ के हो त यो?
मेरो के हुनु? के उसले मात्रै खानुपर्छ भन्ने छ र? मैले खानु पर्दैन?
ए, उसले मात्रै खा।
उसले मात्रै खान, मेरो टाउकोमा चाहिँ यो धुलो लिएर हराएर खनाइदिने।
बाजे काका जङ्गे यार त।
च्याङ्बा, आमालाई भनिदिनु ल, बुहारी भोटिनी हो भनेर।
लु।
भन्दै।
कमेडी पनि लास्टै कमेडी गर्छन् यार।
म केटा भएको भए यसलाई बिहे गर्थेँ।
ल।
यस्तोसँग चाहिँ बिहे गर्ने, यस्तो बुढा। यो त मलाई देखेर त लठक्कै हुन्थिस्, बुझिस्? मैले रक्सना के गर्दैछौ बहिनी भनेकोमा ऊ सनक्कै भएर त्यतिकै दाजु पनि भन्दैन यसले मलाई। त्यसो नभन्नु न गर्थ्यो होला। यो मस्केरै मर्थ्यो। म त्यसै पनि ह्यान्डसम हुन्थेँ। तपाईँले कोरियन खालके बनाएर लक्ष्मणा गर्थेँ। छोरा मान्छे त एडजस्ट गर्दैन।
एडजस्ट।
जुत्ता सुत्ता लगाएर तँभन्दा अल्गै छु त यी बहिनी।
दुईजना उस्तै उस्तै छ।
तँलाई यसरी बोकेर चाहिँ अब प्रपोज गर्नु सक्दिनँ थिएँ, खुट्टा टेकेर चाहिँ यसरी गर्थेँ।
बा।
यो त लठक्कै हुन्थ्यो, चर्चा हुन्थ्यो होला। अम्मामामा, त्यतिखेर मेरो नाम गफडे हुन्थ्यो होला, गफडे माइला।
गफने माइला, लास्टै कमेडी छन् यो जोडी चाहिँ, सही छ ल।
अब मैले रवि लामिछानेको विषयमा कुरा गरौँ भनेदेखि त अब मुख छाडिहाल्छन् अहिले। फेरि रिप लेख्न थाल्यो भने त्यहाँ एक सेकेन्डमा 20वटा रिप आउँछ।
केटोले गरिसकेछ।
देखियो, हजुरहरूले यस्तो टाइपको अन्डरवेयर कहिले युज गर्नु भएको थियो? लगाउँदाखेरि पनि एकदमै नलगाएको जस्तो फिल हुने। अनि यो सामान चाहिँ छ नि, यो सिल्कबाट बनेको हुन्छ। हेरिस, यो सबै सिल्कबाट। अनि भित्र चाहिँ हजुरको यो कटन राखेको हुन्छ, जसले गर्दाखेरि हजुरको प्राइभेट पार्टमा इन्फेक्सन हुनबाट जोगाउँछ है। अनि यसलाई चाहिँ बाहिर किन्दाखेरि हजुरको 600 पर्थ्यो भने आज हाम्रो दामी दामी ब्रान्डले दिएको छ 3 पिसको ओन्ली 1099 रुपिस। अनि छ अर्को जेन्ट्सको छ, जेन्ट्सको पनि 3 पिस कम्बो अफर। बाहिर किन्दाखेरि हजुरको जेन्ट्सहरूको लागि 1000 पर्थ्यो भने आज हाम्रो दामी दामी ब्रान्डले दिएको छ ओन्ली 1199। को कोलाई मन परेको छ मेरो इन्स्टामा आएर अनि मेरो लाइभमा आएर जोइन हुनु होला है त। Thank you.
Okay ल, चाहियो को कोलाई चाहियो है त, ल कमेन्ट गर्नु पर्यो। ओके ल, फोहोर फाल्ने तरिका कहाँ मादर धेर जाने भने खै के भन्थे हो रहेछ कान्छीको, गाह्रै होला।
यहाँ चाहिँ मेरो
ल के हो यस्तो फेरि, लु हेर त बिचो
के गरेको प्रनिशा?
मेकअप गर्दै गरे त्यति बिचरा बिजोकै भएछ त। हेर त बिजोक, बिजोक मात्रै होइन हरि बिजोकै भएछ। लास्टै हँसायो यार, मान्छे चाहिँ कडै होला।
हामी नेपाली मात्र एउटा यस्तो भाग्यमानी मान्छे हौँ जसले टिकटक ब्यान्ड हुन्छ अरे भन्ने कुरा नि टिकटकमै थाहा पाउँदैछौँ, अनि ब्यान्ड हुँदैछ भन्दै पनि टिकटकमै हल्ला गर्दैछौँ यार।
ल सही हो, सब कुरा हामी टिकटकबाटै थाहा पाउँछौँ यार, सही हो ल।
म सिग्नल मैले पुलिस लिएर त मुजीले मैले नठन्काइदिनु त कुत्ताको बच्चा। फेरि चिक्ने तेरो रेन्जर घर छ भनेर ठुलो मान्छे चिक्ने बौला।
लास्टै हँसाउने कडा।
हेर्नुहोस् गाइजहरू, आफ्नै बाबाको कमाइ हो, खाने रमाई रमाई।
ए, फुच्चेको खुवाइ मरद रहेछ ल। यार त एक थाल भात छ यार।
आमा भाइले जुरा हाल्यो मम्मी दाइ।
अब म खान नि त।
ल।
भिडियो गरेर त्यस्तो
डाली।
केटो कडा रहेछ त्यो। यो हो नि त खुवाइ। कस्तो मिठा र खुवाएको। ले।
कति मिठो।
कति मिठो।
हेर त। बा, एक थाल भात छ यार केटोको। मुख मिठाई मिठाई खान्छ, कान्छो फेरि उता चेहरा हेर्दैछ। कडा छ बेस।
भयो, बन्द गर।
बाई बाई गाइसहरू।
आज भोलिका चिल्लरहरू जो पनि यार, तत्तरी।
म्यासेज गर्ने होइन, यो टिकटक इनबक्समा म्यासेज गर्ने होइन है, आफ्नै बुढीलाई गर्ने। मैले प्रोफाइल हेरेँ।
हेरेँ।
बुढी, दुईटा छोरा छोरी रहेछ, तीनजना नानीहरू रहेछ। आफ्नै बुढीलाई गर्ने, अर्काको बुढीलाई म्यासेज गर्नु के मजा आउँछ? यता मेसेन्जरमा आउनु नि, बोल्नु भने के मजा आउँछ?
त्यही त।
म्यासेज गर्ने होइन है, जाँठा।
जाँठा।
ए, मुला छ एउटा काइते मुला। म्यासेज गरे गरे गर्छ यार, जाँठा। आफ्नै बुढीलाई गर्ने हो।
आन्टी जमिसक्यो।
ए, माया बुढी, तिम्रो चाउरी भए पनि कति सदिलो छ भने तेरै बुढीलाई गर्नु म्यासेज मुला।
सही हो।
फेरि अब म्यासेज आएछ भने म त यहाँ यसरी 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 फोटो लाएर के भन्छ त्यो आइडी यस्तो यस्तो पो गरिदिन्छु है।
पैसामा च्याटचुट गर्नु पाएन होला अनि
के को बुढेसकालमा के को? म त नि 50 वर्ष पुगेको केटा, 50 वर्ष पुगेको।
ए, आन्टी
मासुले म्यासेज नगर, मलाई झ्याउला केटा भने चाहिँ वाक्क भइसकेको छु।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियोले हँसायो होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्ता यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। र साथीहरू, आजको लागि यति नै। अर्को भिडियो लिएर फेरि तपाईँहरूलाई हँसाउनको लागि आउने नै छु। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्, राम्ररी बस्नुहोस् भन्दै म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।